मेरो स्याङ्जा.com हेरिरहनु भएको सबैलाई हामी दुवैको नमस्कार।
Thank you national anthem.
Allah of the universe, I can permit for the O God, Jesus truth and origin of all knowledge, bless our responsibility, send in our mind, enlighten our mind, and direct our towards what is right. Grant us and thank you.
Thank you everybody. Very well. From today onwards, our school will be closed for 15 days. In this vacation, you have to do your homework properly. You have to give proper attention towards your studies also. बिदा भयो भनेर पढ्न नछाड्ने, स्पेसली सिनियर स्टुडेन्ट पढाइलाई चाहिँ बढीभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। समय कमी पनि गाह्रो पनि छ, राम्रो स्वास्थ्य पनि राम्रो छैन, ख्याल गर्नुपर्ने हुन्छ। बढीभन्दा बढी पढाइमा ध्यान दिने र होमवर्क सबै सरहरूले दिएको होमवर्क राम्रोसँग गरेर आउनु। Okay, thank you.
Camera.
मेरो नाम रेशम प्रसाद देवकोटा, विद्यालय अर्जुन चौबारी चिल्ड्रेन्स एकाडेमी, अर्जुन चौबारी 5 स्याङ्जा। म यहाँको प्रिन्सिपल। यस अर्जुन चौबारी गाविसमा रहेका भुपु सैनिक बहुद्देशीय कल्याणकारी सहकारी संस्था र यसै स्थानमा भएका स्थानीय बुद्धिजीवीहरूको संयुक्त पहलमा 2062 सालमा यसको विधिवत कम्पनी ऐन अन्तर्गत यो विद्यालयको स्थापना गरिएको हो। कम्पनी ऐन अन्तर्गत रहेर यो विद्यालयको स्थापना गरिएको हो। हामीले सुरुमा 2063 सालमा विद्यालय स्थापना गर्दा हामीसँग चाहिँ 12 जना शिक्षक शिक्षिका, 163 जना विद्यार्थीहरू लिएर हामीले विद्यालय स्थापना गरिसकेका थियौँ। यो पछाडि गएर हामीले चाहिँ बिस्तारै क्रमागत यसलाई वृद्धि गर्दै जाँदा नर्सरी 63 सालमा हामीले कक्षा नर्सरीबाट 6 कक्षासम्म सञ्चालन गरेका थियौँ। क्रमैसँग वृद्धि गर्दै जाँदा अहिले 2067 सालमा हाम्रो विद्यालयले 10 कक्षाको स्वीकृति पनि पाइसकेको छ। विद्यार्थीहरूको सङ्ख्या अहिले 450 पुगेको छ। शिक्षक कर्मचारीहरू 22 जना शिक्षक, 2 जना चाहिँ पिएन र 1 जना एकाउन्टेन्ट गरी 25 जनाको यहाँ चाहिँ कार्य गरिरहेका छौँ हामीले। हाम्रो अहिले 10 कक्षाको स्वीकृति, 10 कक्षामा 16 जना विद्यार्थी एसएलसीको लागि तयारी गराइरहेका छौँ र स्थानीय स्तरमा सस्तो सुलभ मूल्यमा गुणस्तरीय शिक्षा दिने हाम्रो चाहिँ लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्नका लागि हामी निरन्तर अगाडि बढिरहेका छौँ। यो विद्यालय नितान्त चाहिँ यो निजी विद्यालय नभइकन कम्युनिटी बेस विद्यालय हो र यो चाहिँ के हो त भन्दा समूहद्वारा समूहको लागि प्रवर्धन गरिएको विद्यालय भएको कारणले गर्दा स्थानीय स्तरका अथवा अन्यत्रका पनि बुद्धिजीवीहरूले यसमा चाहिँ सक्दो अब सहयोग गरिदिनु हुन म अपिल गर्छु।